चलचित्र बुलबुलमा गरेको अभिनयले स्वतिस्मा खड्कालाई रातारात चर्चित बनायो। सानातिना भूमिकामा अल्झिरहेकी उनको करियरमा यो फिल्म टर्निङ पोइन्ट बन्यो। अहिले धेरैले उनलाई नम्बर 1 अभिनेत्रीको दावेदार मान्छन्, तर स्वतिस्माले यो उचाइ हासिल गर्न सफल फिल्मको संख्या निरन्तर थप्नुपर्ने हुन्छ। तत्कालका लागि खतरा के छ भने स्वतिस्मालाई यो संख्या पाउन सजिलो छैन। बुलबुलपछि रिलिज भएको हजार जुनीसम्मले बक्स अफिसमा घुँडा टेकेपछि उनको स्पिडमा राम्रै ब्रेक लागेको छ। यसैबीच स्वतिस्माको नयाँ फिल्म घामट सेरे रिलिजको सङ्घारमा छ, तर यसको पनि लक्षण ठिक छैन। एक त फिल्मको ट्रेलर नै 10 दिन अघि मात्र रिलिज भएको छ, त्यसमा सुस्त प्रचार प्रसार, अझ त्यसमाथि यो फिल्मको विषयवस्तु पनि पूर्ण व्यावसायिक देखिएको छैन। यस्तोमा कथङ्काल यो फिल्मले पनि हजार जुनीसम्मकै बाटो समात्यो भने स्वतिस्मालाई राम्रो झट्का लाग्ने निश्चित छ। यो सामग्री हामीले आजको अन्नपूर्ण पोस्टबाट साभार गरिएको हो। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यदि हाम्रो सामग्री मन परेमा तपाईले लाईक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस् त आजलाई यति नै, फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।